हामी सबैको मनमा कतै न कतै एउटा प्रश्न लुकेको हुन्छ, होइन र? एउटा यस्तो प्रश्न जसले हामीलाई अगाडि बढ्न खोज्दा खुट्टा तानिदिन्छ। हो, त्यही प्रश्न। यदि म असफल भएँ भने के हुन्छ? सोच्नुहोस् त, यो कस्तो डर होला जुन सफलता पाउने चाहना भन्दा पनि शक्तिशाली हुन्छ। यसले त हाम्रो सपनालाई मनको एउटा अन्ध्यारो कुनामा लगेर थुनिदिन्छ। त्यसो भए आउनुहोस्, यही डरलाई अलि नजिकबाट हेरौँ है त। आखिर यो कस्तो डर हो जसले हामीलाई अगाडि बढ्नै दिँदैन? किनकि साँचो कुरा के हो भने हामीलाई पछाडि धकेल्ने असफलताले होइन, बरु असफलताको डरले हो। हो, यही डरले गर्दा हामी नयाँ काम सुरु गर्न हिचकिचाउँछौँ अनि जहाँ छौँ त्यहीँ अड्किरहन्छौँ। तर एकछिन सोच्नुहोस् त, के होला यदि हामीले असफलतालाई हेर्ने हाम्रो नजर नै पुरै बदल्यौँ भने? सायद सफलताको पहिलो खुड्किलो नै यही हो, असफलतालाई सही तरिकाले बुझ्नु। हामी अक्सर सोच्छौँ असफलता भनेको सबै कुराको अन्त्य हो, तर वास्तवमा यो त एउटा नयाँ सुरुवात हो। यो हार होइन, यो त एउटा महत्त्वपूर्ण सिकाइ हो। अनि यो कुनै व्यक्तिगत कमजोरी त झन् हुँदै होइन, यो त आफूलाई सुधार्ने एउटा प्रक्रिया हो।
उद्यमशीलताको दुनियाँमा त असफलतालाई एउटा एकदमै महत्त्वपूर्ण कुरा मानिन्छ। R&D, मतलब अनुसन्धान र विकास। हो, तपाईँले ठिक सुन्नुभयो। हरेक असफलताले हामीलाई प्रष्टसँग देखाउँछ कि कुन बाटो गलत छ, के कुराले काम गर्दैन। हरेक गल्ती भनेको एउटा डाटा पोइन्ट जस्तै हो, जसबाट सिकेर हामी अझै राम्रो बन्न सक्छौँ।
तर असफलताको डर मान्दा मान्दै हामीले एउटा अझै ठूलो जोखिमलाई त पुरै बिर्सिरहेका हुन्छौँ। स्टिभ जब्सले भन्नुभएको एउटा एकदमै गहिरो कुरा छ, हाम्रो समय सीमित छ, अरू कसैको जीवन बाँचेर यसलाई खेर नफालौँ। सोच्नुहोस् त, जीवनमा सबैभन्दा ठूलो जोखिम असफल हुनु होइन रहेछ, सबैभन्दा ठूलो जोखिम त प्रयासै नगर्नु रहेछ।
त्यसो भए प्रश्न आउँछ, यो डरलाई जित्ने कसरी त? ल, अब केही यस्ता व्यावहारिक उपायहरू हेरौँ जसले यो डरलाई काबुमा राख्न मद्दत गर्छ।
यहाँ तीनवटा सरल तर शक्तिशाली रणनीतिहरू छन्। पहिलो हो फियर रिसेट, मतलब आफ्नो डर के हो त्यसलाई राम्रोसँग चिन्ने। दोस्रो, साना पाइलाहरू, एकदमै सानोबाट सुरु गर्ने ताकि आत्मविश्वास बढ्दै जाओस्। अनि तेस्रो, छिटो सिक्ने, अर्थात् जति छिटो गल्ती हुन्छ त्यति नै छिटो सिक्ने।
यो फियर रिसेटको आइडिया एकदमै गजबको छ। यसको मतलब हो आँखा चिम्लेर सोच्नुहोस्, ल सबैभन्दा खराब के नै होला त? जब हामी आफ्नो डरलाई यसरी प्रष्ट रूपमा हेर्छौँ नि, तब हामीलाई थाहा हुन्छ, ए यो त मैले सोचे जस्तो डरलाग्दो पनि रहेनछ, यो अवस्थाबाट त म बाहिर निस्कन सक्छु। त्यसैले यो कुरा मनमा राखौँ, हाम्रो लक्ष्य असफलताबाट भाग्नु हुँदै होइन, बरु हाम्रो लक्ष्य त छिटो असफल हुनु हो, ताकि हामीलाई छिटै थाहा होस् कि के कुराले काम गर्दैन अनि हामीले आफ्नो बाटो सुधार्न सकौँ। याद राख्नुहोस्, जति छिटो सिकिन्छ त्यति नै छिटो सफलताको नजिक पुगिन्छ।
अब यी सबै कुराहरू सुनिसकेपछि पालो आउँछ एक्सन लिने। र एउटा कुरा सधैँ याद राख्नुहोला, हामीलाई रोक्ने शक्ति वास्तवमा असफलतामा हुँदै हुँदैन। त्यो शक्ति त डरमा हुन्छ। हो, त्यही डर जसले हामीलाई प्रयास गर्नै दिँदैन। त्यसैले वास्तविक बाधा असफलता होइन, डर हो।
अब के गर्ने त? सुरु गर्ने, आजै सुरु गर्ने। चाहे त्यो जतिसुकै सानो किन नहोस्, पहिलो पाइला आजै चाल्नुहोस्। किनभने हरेक महान यात्राको सुरुवात एउटा सानो कदमबाटै त हुन्छ।
र जाँदा जाँदै एउटा कुरा सोच्दै गरौँ है त। याद राख्नुहोस्, असफल हुनु भनेको हार मान्नु होइन, यो त एउटा प्रक्रियाको अभिन्न अङ्ग हो। अब तपाईँ भन्नुहोस्, कुन प्रक्रियाको? सायद सफलताकै यात्राको।